अब फर्स्टमा चाहिँ म 8 क्लासमा थिएँ हैन। अनि त्यति बेला चाहिँ मलाई थाहै थिएन कि त्यो के हो भन्ने मलाई थाहा थिएन। अनि जब ब्लड आयो अनि अब के भयो ला जस्तो भयो कि, अनि घरमा भन्न नि डर लाग्यो कि।
भर्खर एससी सकिन लागेको थियो मेरो। अनि म चाहिँ गेमहरू खेल्थेँ, क्रिकेटहरू, अनि त्यसपछि टेकान्दोहरू खेल्थेँ। खेलेर चाहिँ घर फर्केको थिएँ साँझ 4 बजीतिर। अनि मम्मीको काखमा बसिरहेको थिएँ। अनि मम्मीले चाहिँ मेरो जुम्रा हेर्दै हुनुहुन्थ्यो। त्यसपछि मेरो चाहिँ ब्लड देख्नु भएछ मम्मीले सुरुमा मेरो। त्यसपछि मम्मीले भन्नुभयो कि त छुई भइस् क्या हो त्यसो भए भन्नुभयो।
के भएको भएको अब केही पनि गरेको छैन, अब काटेको भयो नि अब त्यस्तो केही मम्मीलाई भन्यो गएर। अनि यहाँ केही पनि होइन, यो आउने कुरा नै हो केटी मान्छेको लाइफमा भनेर भन्नुभयो।
अनि मलाई के लागेको थियो भने केटाहरू चाहिँ मेन्सुरेसन हुँदैन, तर झ्याप्प एक्कासी त्यो भइदिँदाखेरि चाहिँ मलाई एकदम धेरै डर लाग्यो। त्यसको बारेमा धेरै इन्फर्मेसन पनि मैले पाएको थिएन। कुनै दिन म पाठेघरभित्र थिएँ, आज म भित्र पाठेघर छ। म एक महिलाको शरीरमा पुरुष छु। न म यो शरीरको महत्त्व बुझ्न सक्छु, न त यसलाई आफ्नै सम्झेर प्रेम गर्न, किनकि प्रेम गर्न पहिला महसुस हुनुपर्छ, जो मलाई कहिले हुँदैन आफ्नो शरीरसँग।
अब कस्तो सानैदेखि चाहिँ मलाई अब गेमहरूमा पनि केटाहरूले खेल्ने गेमहरू मन पर्थ्यो, अब केटीहरूले खेल्दा मन नपर्ने, बस्न पनि अब स्कुलमा जाँदा पनि अब आफैलाई गाह्रो हुने, कता बस्नु नबस्नु जस्तो हुने क्या। अब त्यही पनि बस्नै पर्ने, केटीहरूसँगै बस्थेँ। अनि गाह्रो त हुने नहुने होइन। अब जब मैले थाहा पाएँ कि थाहा पाउने पनि अब कस्तो कि अब केटा मान्छेको कुरा मात्रै मनपर्ने कि अब आफू के हो त्यो मलाई पनि थाहा छैन किन हो। अनि बाथरुममा जाँदाखेरि ऐना हेर्दाखेरि आफ्नै बडी हेर्दाखेरि चित्त नबुझ्ने कि। अनि त्यति बेला चाहिँ अब एक्लै हुन्थ्यो, कसैलाई भन्न पनि नसकेर आफै बडीलाई चाहिँ मैले आफैलाई हार्म गर्ने पनि गर्थेँ कि, त्यो चिथार्ने त्यस्तो खालको नभइदियो हुन्थ्यो जस्तो खालको हुने कि। अनि त्यति बेला मलाई नुहाउन पनि गाह्रो भएको थियो कि आफ्नै बडी आफैलाई हेर्दाखेरि मलाई घिन लाग्ने टाइपको क्या। त्यसपछि हाम्रो घरमा चाहिँ माटोको घर हुन्छ, अनि दुईवटा र आधीवटा जौरी के भन्छ त्यसलाई धागो काटेपछि अनि 2-2.5 दिनमा चाहिँ सकिन्छ भनेर त्यो कटाउनु भयो। अनि त्यसपछि चाहिँ दैनिकी रूपमा अब महिनाकै रूपमा अब आउन थाल्नुभयो क्या त्यो मिन्स अब। अनि मलाई आफै चित्त नबुझ्ने क्या त्यो कुरामा किन आएर होला, अनि किन यस्तो भइरहेछ मलाई चाहिँ, म त केटा हो अनि किन मलाई त्यस्तो भइरहेछ भन्ने भइरहेको थियो कि मलाई त्यति बेला।
त्यसपछि मम्मीले मलाई छिमेकी एउटा दिजूको घरमा लगेर राख्नुभयो क्या। अनि त चाहिँ 9-10 दिनसम्म यहीँ बस्नुपर्छ, तैँले चाहिँ अनि के अरे बुवाको दाईको चाहिँ अनुहार हेर्नुहुन्न भनेर भन्नुभयो। उमेर 14.5 वर्ष थियो। मनमा भावनाका पुतलीहरू उठ्दै थिए। मेरो जीवनमा एउटा ठुलो वज्रपात आयो जब मेरो योनिबाट पहिलो रगत बग्यो। म डराएँ, धेरै नै आत्तिएँ। रगतमा एउटा ढोङ्गी सोचले लेखिएको थियो, तिमी महिला हौ किनकि तिमी महिनावारी भयौ। अनि त्यसपछि ठ्याक्क 10 दिन बित्यो। 10 दिन बितिसकेपछि अनि मलाई घर ल्याएर आउनुभयो। अनि मलाई चाहिँ कस्तो फिल भयो भने चाहिँ यो पहिलोपट्टि मात्रै हो महिनावारी नै, अब यसपछि चाहिँ हुँदैन होला म, किनभने म चाहिँ छोरा मान्छे हो, म महिनावारी हुँदैन सोचेको थिएँ। तर त्यो चाहिँ अब रेगुलर हुन्छ भन्ने थाहा पाएपछि चाहिँ मलाई अझ धेरै डर लाग्यो भनौँ न। अहिले पनि महिनावारी हुँदाखेरि चाहिँ मलाई एकदम धेरै अप्ठ्यारो लाग्छ, त्यो टाइम चाहिँ कहिले पनि नआओस् भन्ने जस्तो फिल हुन्छ।
अब कस्तो भयो भन्दाखेरि म 10 क्लासमा गएँ। 10 क्लासमा गएपछि ठ्याक्कै मेरो एसईई पनि थियो त्यति बेला। अनि एसईई हुँदाखेरि म त्यो कुरा अब फ्यामिलीलाई पनि पोख्ने बेला मेरो एउटा साथी थियो 9 क्लासमा, अनि त्यसलाई भनेको थिएँ खोइ मलाई किन किन यस्तो, उसलाई पनि थाहा थिएन कि म के हो, मलाई पनि थाहा थिएन म के हो भनेर। अनि एकदमै मिल्थ्यो, केटी साथी थियो, मम्मीको स्कुलमा पढ्नुहुन्थ्यो क्या त्यो। अनि त्यसलाई मैले भनेको यस्तो यस्तो मलाई तै मनपर्छस् भनेर डाइरेक्ट भनिदिएको क्या त्यति बेला। अनि ह्या क्या हावा कुरा गर्छस् तैँले भनेर भन्नुभयो। अनि होइन के साँच्ची मलाई के हुन्छ मलाई पनि थाहा छैन, तर मलाई यस्तो हुन्छ भनेर भने। अनि त अब डाइरेक्ट भन्नुभयो कि त यस्तो त होइनस्, अब छक्का हिजरा जस्तो त होइनस् नि भनेर भन्नुभयो। होइन के म त्यस्तो होइन, म केटी नै हो, तर नि मलाई किन किन त्यस्तो चाहिँ हुन्छ भनेर भने। अनि केही छैन, तँलाई त्यस्तो लागिरहेछ भने ठिकै छ, केही भएन, म सपोर्ट गर्छु, त अगाडि बढ भनेर भन्नुभयो। त्यसपछि चाहिँ म 10 क्लासको एसईई नदिँदैखेरि म फ्यामिलीहरूलाई पनि भनेँ। अनि त्यस्तो भन्दाखेरि घरमा वा समाजहरूमा चाहिँ के के भन्न थाल्यो, यो पागल भयो, यस्तो चाहिँ हुँदै हुन्न, यो नहुने कुरा हो, कहाँ त केटी भएर केटीलाई मन पराउनु, त्यस्तो हुँदै हुन्न भनेर भन्ने कुराहरू आयो। त्यसपछि मलाई यहीँ पाटन हस्पिटलमा चाहिँ ल्याउनु भएको थियो। अनि त्यति बेला पाटन हस्पिटलमा ल्याउने बेला चाहिँ डक्टरहरूले पनि मलाई थाहा छ कि मलाई खोइ किन त्यस्तो भयो, मलाई पनि त्यति बेला त्यो थाहा नभएर अनि डक्टरहरूलाई लिएर आउँदाखेरि यस्तो हुँदैन, डक्टरहरूलाई त थाहा होला नि त्यति बेला, डक्टरहरूले पनि होइन यस्तो हुँदैन भनेर यसलाई फिल चाहिँ गराउनु पर्छ। अनि जुन भाजिना आउनुहुन्छ नि त्यसको पाठहरू देखाएर त्यस्तो, अनि मलाई केही पनि नहुने क्या।
यो कुरा त बच्चैदेखि त अलिअलि व्यवहारमा त देखिन्छ। बच्चा बेलामा चाहिँ म केटीको ग्रुपमा कहिले नखेल्ने, केटाको गेमहरू मात्रै खेल्ने होइन। अनि त्यो कुराले चाहिँ मैले मेरो दाइकोबाट धेरै पिटाइ पनि खाएको छु, दिदीबाट पनि। लट्ठी ल्याएर हान्नुहुन्थ्यो क्या, यता यता खेल्ने, यस्तै गेम खेल्ने, केटीहरू साथी नबनाउने भनेर एकदम धेरै त्यो जति पिटे पनि त्यो बानी चाहिँ उनै नहुने क्या, चेन्ज नै नहुने। किनभने चाहिँ त्यो केटीहरूको ग्रुपमा आफूलाई कम्फर्टेबल फिल नै नगरिरहेको छु म, मलाई के थाहा त्यतिखेर होइन। अनि किन मलाई यो गेम खेल्न दिँदैनन् होला, केटाहरूसँग सङ्गत गर्दा के हुन्छ होला, म पनि केटै हुँ भन्ने जस्तो त्यतिखेर फिल हुने। अनि मैले एकजना साथीलाई चाहिँ भनेको थिएँ म चाहिँ यस्तो फिल गर्छु भनेर 12मा होइन। त्यो साथीले चाहिँ भन्यो कि अनि अँ यो त नर्मल हो त, जस्तो त कति धेरै हुन्छन् है, मैले त देखाएको छु धेरै समुदाय हुन्छन्, अनि यहाँ त र्याली लाउँछन् नि वर्षमा एकचोटि भनेर भन्यो। त्यो प्राइड मन्थको बारेमा भनेर चाहिँ कि उसले यिनीहरूले र्याली लाउँछ, प्रोटेस्ट गर्छ भनेर भन्यो। म जस्तो पनि हुन्छ र भन्दाखेरि अझ धेरै हुन्छ भन्दाखेरि मलाई कस्तो अचम्म लाग्यो कि त्यो सोसियल मिडियामा त्यो भिडियोमा युट्युबमा देखेको त सबै विदेशी मात्रै हुन्थे, नेपालमा चाहिँ कोही हुन्न होला, म मात्रै हो, विदेशीमा चाहिँ धेरैजना छन् यस्तो जस्तो लाग्थ्यो। अनि हुन्छ र जस्तो लाग्यो। अनि अझ यो संस्थाहरूसँग अझ धेरै थाहा पाएँ नि त, यस्तो संस्थाहरू पनि छ, मेरो लागि काम गर्ने यस्तो मान्छेहरू पनि छ भन्ने थाहा पाएपछि चाहिँ अनि पछि चाहिँ मलाई थाहा भयो, एउटा दुइटा इन्टरभ्यू हेरेको थिएँ मैले ट्रान्सम्यानहरूको होइन। अनि त्यो इन्टरभ्यू हेरेपछि चाहिँ ए म चाहिँ ट्रान्सम्यान हो कि क्या हो भन्ने चाहिँ मलाई 16 वर्षको उमेरमा चाहिँ मैले आफूलाई आइडेन्टिफाई गरेको। प्रत्येक महिना महिनावारी हुँदा म आफ्नै लागि आफै भारी हुन्छु। यस्तो लाग्छ यो 5 दिन कहिले नआओस्, जसले गर्दा म समाजका लागि नारी हुन्छु। 25 दिनसम्म मैले आफूलाई पुरुष चिनिरहँदा यो 5 दिनले म महिला घोषित हुन्छु। यो सृष्टिको दृष्टि दोष भन्दा पनि धेरै म आफ्नै पुरुषत्व सोचले आफै शोषित हुन्छु।
घरबाट पनि भागिदिएको हो पछिबाट। अनि घरबाट भागेपछि म सक्दै नसकेपछि घरमा पछिबाट जे होस् एक्सेप्ट गर्नुभयो। अब म यस्तै हो, म सक्दै सक्दिनँ, म केटीसँग नै बिहे गर्छु भनेर भन्यो।
मलाई चाहिँ के लाग्छ भने मेरो फ्यामिलीलाई चाहिँ शङ्का थियो म यस्तो हुँ, यो चाहिँ अलिकति फरक छ, ऊ चाहिँ आफूलाई छोरा मान्छे जसरी के अरे प्रिफर गर्न चाहन्छ होइन। अनि मैले चाहिँ भन्न नसकेको, उनीहरूले चाहिँ सोध्न नसकेको जस्तो लाग्छ कि। एक दिन चाहिँ अनि हामी दिदी र म बसिरहेको थियौँ एउटै रुममा, अनि दिजूले चाहिँ मलाई भन्नुभयो, अनु अनि के अरे नेपालमा त सेम सेक्स म्यारेज लिगलाइज भएछ नि भन्नुभयो। मलाई पनि थाहा छ, मैले हेरेँ न्युजहरू भने। एकछिन पछि चाहिँ अनि सोध्नुभयो कि झ्याप्पै त पनि यस्तै कम्युनिटीको हो भनेर भन्नुभयो होइन। अनि पुरै म त छाङ्गाबाट खसे जस्तो भयो होइन, के क्वेसन गर्नुभयो, कसरी भन्ने के भन्ने, पुरै अप्ठ्यारो लागिसक्यो कि। अनि त्यसपछि मैले अँ हो भने होइन, किन नभनेको त तैँले हामीलाई यस्तो आफ्नो बारेमा भनेर भन्नुभयो। अनि भनेको भए तपाईँहरूले मलाई अब स्वीकार्नुहुन्थेन कि होइन, ड्याडी मम्मीले घरबाट निकालिदिनुहुन्थ्यो कि भन्ने डर थियो, अनि मैले भनेन भने कि। अनि दिदी र म एकदम धेरै रोयौँ होइन। त्यो दिन चाहिँ यस्तो रिलिफ फिल भएको थियो कि मैले कोही मान्छेलाई चाहिँ एकदम धेरै फ्यामिलीको मेम्बर कि मान्छेको सबैभन्दा क्लोज नै फ्यामिली हुन्छ नि त, कसैलाई चाहिँ भने मैले को हो भनेर। अनि यति धेरै रोयौँ कि दिजु र म। अनि दिजूले चाहिँ कस्तो मजाले सजेसन दिनुभयो, तैँले चाहिँ कहिले पनि आफूलाई म यस्तो हुँ भनेर पछुतो लाग्छ कि नै भन्नु, मैले नै लाग्दैन भने। अनि तँलाई पछुतो लाग्दैन भनेपछि हामीलाई तँलाई एक्सेप्ट गर्नलाई के पछुतो लाग्नु र, त जस्तो छस् त्यस्तै ठिक छस्। महिनावारी चाहिँ मलाई एकदम रोक्नै मन छ, स्टपै गर्न मन छ यसलाई भनिरहँदाखेरि चाहिँ मैले पछि थाहा पाएँ हर्मोन लियो भने चाहिँ ट्रान्सम्यानहरूले चाहिँ उनीहरूको मेन्सुरेसन चाहिँ रोकिँदो रहेछ।
अनि हर्मोनको बारेमा मलाई त्यस्तरी चाहिँ थाहा थिएन। त्यही टाइममा एउटा दाइ हुनुहुन्छ, अनि त्यहाँलाई भन्यो तपाईँलाई कसरी दाइ आयो, यस्तो कसरी हुनसक्छ भनेर भने कि। अनि म नि गर्छु भनेर अनि सुनेको थिएँ ट्रान्सप्लान्ट गर्छ नि त। अनि त्यस्तो नि गर्छ भनेर। अनि होइन मैले त हर्मोन लिएको हो भनेर भन्नुभयो कि। अनि के हो र हर्मोन भनेको, अनि हर्मोनले यस्तो साउन्ड अनि दारीजुङ्गा बिस्तारै आउँदै गर्छ भनेर भन्नु, म नि लिन्छु भनेर। त्यति बेला मैले डक्टरसँग पनि सल्लाह लिइनँ, त्यो साथीको माध्यमले नै मैले 2-4 महिना चाहिँ लिएँ। अनि त्यो लिएपछि बिस्तारै बिस्तारै मेरो भोइसहरू जुन पहिलाको चेन्ज हुँदै गयो कि, अनि मलाई खुसी लाग्यो त्यो कुरामा, होइन हुँदो रहेछ भने म कन्टिन्यू लिन थालेँ। अनि त्यो सर्जरी गर्दाखेरि मसँग कोही नै गएन क्या त्यति बेला, फ्यामिलीहरूलाई पनि एकदमै त्यो गाह्रो भइरहेको थियो, नगर, एक साइडबाट होइन नगर जस्तो भइरहेको थियो। अनि होइन म त गर्छु भनेर अनि एउटा साथीसँगै गएँ। अनि साथी र म भएर दिल्ली गएँ। दिल्ली गइसकेपछि चाहिँ डर पनि लागिरहेको थियो, त्यो डकुमेन्टहरू जुन हुन्छ नि त, अब मरे पनि केही छैन भन्न अब सकिँदैन नि त, त्यसको रिस्क लिँदिनँ, अब मऱ्यो भने त सकिगयो, बाँचेँ भने आफ्नो खुसीले बाँच्छु भनेर अब त्यो टिकहरू लाउनु भयो कि। अनि सलाइनहरू त्यो, अनि जब सलाइन चढाइसकेपछि एउटा सलाइन चढाउनु भयो, अनि त्यसपछि भित्र ओटीमा लग्ने बेला चाहिँ अब ठिक छ भनेर भन्नुभयो। डर नै एकदमै लागिसकेको थियो, तै नि अब हुन्छ ओके छु भनेर त्यो अर्को कपडा डक्टरकोलाई त्यो कपडा लाएर भित्र गएँ ओटीमा। जब ठ्याक्कै 3-4 घन्टा भयो अनि सर्जरी गरिसकेपछि अलिअलि होस आइरहेको थियो। अनि त्यति बेला चाहिँ कहाँ न कहाँ के भइरह, मलाई अरू अरू साउन्डहरू मात्रै गुन्जिरहेको थियो, अनि एकदमै के भइरह जस्तो भयो क्या। अनि जब होसमा पुरै होसमा आएपछि आफ्नै बडी यसरी हेर्दाखेरि खुसी पनि लाग्यो र पेनले गर्दाखेरि दुखिरहेको थियो क्या, तै नि त्यो एकदमै खुसी क्या मलाई त्यो फर्स्ट टाइम त्यो बेला चाहिँ हो म जे हो त्यो चाहिँ मलाई फिल भयो भन्ने खालको त्यति बेला चाहिँ मलाई भएको।
मेन्स्ट्रुअल कप युज गर्छु, मलाई चाहिँ त्यसले एकदम धेरै सजिलो महसुस गराएको छ, किनभने एउटा त प्याड किन्न जाने झन्झटै भएन होइन, अर्को त्यो कपडा युज गर्दाखेरि मलाई अलिकति अप्ठ्यारो हुन्छ, त्यो कहाँ गर्ने कहाँ धुने के गर्ने। त्यो मैले अहिले पनि मेरो महिनाहरूलाई चाहिँ एकदम स्वीकार्न सकेको छैन। एकदम धेरै त्यो 25 दिनसम्म चाहिँ म पुरुषै हुँ भनेर एकदम धेरै खुलेर बाँचे जस्तो फिल हुन्छ कि, तर त्यो डेट जब नजिक आउँछ नि महिनाभरि हुने, म चाहिँ एकदम धेरै डराएर आउँछु। यो टाइममा चाहिँ मलाई ट्राभल गर्न नपरोस् होइन, कुनै कामै नपरोस् मेरो, म घरमै बस्नु परोस्, यताउति हिँड्ने कामै नपरोस् जस्तो फिल हुन्छ। जस्तै मलाई चाहिँ मेन्सुरेसनमा गडबड आयो भने, मलाई केही समस्या आयो भने म हस्पिटल जानुपर्छ चेकअप गराउन होइन। अनि चेकअप गराउँदाखेरि पनि डक्टरहरूले हेर्ने तरिका, सोध्ने क्वेसनहरू, त्यसले पनि कस्तो च्यापे जस्तो फिल हुन्छ नि त मलाई, दबाई जस्तो। त्यो कुराले पनि मैले आफ्नो मेन्सुरेसन चाहिँ अझ मजाले अँगाल्न नसके हो कि जस्तो लाग्छ।
सुरुमा त एकै एउटै कुरा नआइदिए हुन्थ्यो होइन, त्यही नै आइरहेको छ बेला बेलामा। अब कस्तो हार्मोन डिसब्यालेन्स भएर पनि हो होइन, अब हार्मोनकै दोष दिउँ भन्ने पनि छैन कि, अब डिसब्यालेन्स कहिले काहीँ टाइम मिल्दैन नि, त्यो कारणले चाहिँ मलाई बारम्बार 4 महिना 3 महिनामा चाहिँ एकचोटि आइदिइरहेको हुन्छ कि। अनि त्यति बेला चाहिँ कस्तो हुन्छ, यो आफैलाई बस्न अरू सबसँग इरिटेट जस्तो लाग्ने कि मलाई, कोही चित्त नबुझ्ने, कोही बोलेको पनि मन नपर्ने, कसैको फेस पनि मन नपर्ने, त्यस्तो खालको हुने कि। अनि रिस मात्रै उठ्ने क्या त्यो टाइममा। अब साथीहरू पनि हुन्छ नि त, अब मेरो फेरि साइडको साथीहरूलाई अब त्यस्तरी थाहा छैन, अब कुन मान्छे अब कसरी लिन्छ भन्ने पनि थाहा हुँदैन नि त आफूले। अनि बसिरहेको ठाउँमा सकेसम्म अरूलाई चाहिँ मेरो बारेमा थाहै नहोस् भन्ने खालको जुन हुन्छ नि त, लुकाएर आफ्नो पहिचान लुकाएरै त भयो नि, त्यस्तरी हिँडिराख्नु पर्दा पनि आफूलाई कस्तो अर्कै लाग्ने, सब साथीहरू यत्तिकै बसिरहेको हुन्छ अनि म चाहिँ बेला बेलामा लुकेर भयो भने टोयलेट गइराख्नुपर्छ। अनि प्याड लिने बेला पनि साथीहरू छ भने माथि गएरै बरु छ तै पनि अब किनेरै ल्याएर पकेटमा अब त्यसरी चाहिँ गरिराख्नु पर्दाखेरि एकदमै गाह्रो हुने के, नभइदिए हुन्थ्यो जस्तो लाग्ने, नर्मल रूपले लिए हुन्थ्यो जस्तो लाग्ने के। त्यो हुने हो, प्राकृतिक रूपले नै आइराख्ने कुरा हो, हुन्छ भन्ने ठिकै छ भन्ने जस्तो के। अब त्यो जुन अघिको शब्दहरू जुन छ नि त, त्यस्तो शब्दहरू युज नगरिदिए हुन्थ्यो जस्तो लाग्छ कि। त्यसले गर्दा पनि साहस र त्यो जुन हुन्छ नि त पोजिटिभ भाइब चाहिँ आउँछ होला र अगाडि बढ्न चाहिँ अब यस्तो ट्रान्सम्यानहरूलाई अगाडि बढ्न चाहिँ सहज हुन्छ त्यो कुराले पनि।
ट्रान्सम्यान भने त मैले त प्यान्टहरू लाउँछु होला, केटाको ड्रेस लाउँछु होला, केटाको ड्रेसमा प्याड युज गर्नु भनेको अझ गाह्रो हो। अहिले चाहिँ मैले मेरो मेन्सुरेसनलाई चाहिँ अझ सजिलो तरिकाले म्यानेजमेन्ट, व्यवस्थापन, हाइजिन गर्नको लागि चाहिँ अझ मलाई मसँग प्रडक्टहरू छैन अनि कसैले पनि दिँदैन, कतै समेटेको छैन, मेरो कुरा आउँदैन भने चाहिँ मलाई त्यो हिसाबले त कसरी प्रडक्ट बनाउँछ त मान्छेले होइन। यदि मेरो बारेमा मेरो मेन्सुरेसनको ट्रान्सम्यान पनि मेन्सुरेसन हुन्छ है भन्ने थाहा पाएको भए त्यो मेरो इच्छा अनुसारको प्रडक्टहरू बनाइदिन्थ्यो होला नि त संस्थाहरूले पनि। तर कतै लेखिँदैन, कतै इन्फर्मेसनै छैन भनेपछि अझ धेरै गाह्रो हुन्छ।
आज पनि म भित्र गुम्सिएको पीडाको आवाज चिच्याएर भन्न चाहन्छ यी सज्जनहरूलाई, हो म पुरुष हुँ र मसँग योनि छ, हो म पुरुष हुँ र म भित्र पाठेघर छ, हो म पुरुष हुँ र म महिनावारी हुन्छु। अब तिमी आफ्नो सोच बदल र म आफूलाई लागेको दोष बदल्छु, र म आफूलाई लागेको दोष बदल्छु।